हालचालको सनसनी विषय बिजुली महसुल नतिर्ने बारे केही स्पष्ट गराउन मन लाग्यो। हाल कम्युनिस्टको सरकार रहेको छ। कम्युनिस्ट भन्ने बित्तिकै वामपन्थी सिद्धान्तमा आधारित रहन्छन्। वामपन्थी भनेको के हो त? सन् 1789मा फ्रान्सेली क्रान्तिपछि तत्कालीन राजा लुई शाहलाई अपदस्थ गरी गणतान्त्रिक संविधान निर्माण गर्ने तयारीमा प्रतिनिधिहरूको भेला बोलाइएको थियो। राष्ट्रिय सभा हलमा गरिब र मजदुर वर्गका प्रतिनिधिहरू थिए भनेदेखि कुलीन र धनाढ्य वर्गका प्रतिनिधिहरू पनि थिए। उक्त भेलामा धनाढ्य वर्गहरू गरिब र मजदुर वर्गसँग बस्न रुचाएनन्। तसर्थ गरिब र मजदुर वर्गका प्रतिनिधिहरू सभा अध्यक्षको देब्रेतिर बसे भनेदेखि धनाढ्य वर्गका प्रतिनिधिहरू दाहिनेतर्फ बसे र दुवै असहमत जनाउने बीचमा बसे। प्रतिनिधिहरूको प्रस्ताव सुरु भयो। गरिब र मजदुर वर्गका प्रतिनिधिहरूलाई धनी वर्गलाई अत्याधिक रूपमा कर लगाएर गरिब र मजदुर वर्गको कल्याणका लागि उक्त रकम खर्च गर्नुपर्ने र साथै सम्मान, स्वास्थ्य सेवा, शिक्षा, घाँस, बाँस, कपास, रोजगारीको सुविधा हुनुपर्छ भन्ने प्रस्ताव राखे भनेदेखि धनाढ्य वर्गका प्रतिनिधिहरूलाई सरकारले लगाउने कर सीमित हुनुपर्छ ताकि उनीहरूलाई आघात व्यापार बिजनेसमा नहोस् भनेर र बेसीभन्दा बेसी पैसा खर्च गरेपछि मात्र गुणस्तरीय शिक्षा, स्वास्थ्य हुनुपर्छ भन्ने उनीहरूको प्रस्ताव भयो। गरिब र मजदुर वर्गका प्रस्तावलाई वामपन्थी सिद्धान्तमा राखियो भनेदेखि र धनी वर्गका प्रतिनिधिहरूको प्रस्तावलाई दक्षिणपन्थीमा राखियो। ल अब भन्नुहोस्, यो वामपन्थी सिद्धान्तको सरकार हो कि दक्षिणपन्थीको सिद्धान्तको सरकार हो? गरिब र मजदुर वर्गको सिद्धान्त बोकेर धनाढ्यको पूजा गर्ने यो कस्तो खालको व्यवहार? भिडियो कस्तो लाग्यो, जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईहरूलाई केही कमी कमजोरी लागेको छ भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला वा राम्रो छ भनेदेखि हौसला दिनुहोला।